अभिषेक गर अनि सापातको छोरा एलिसालाई चाहिँ तेरो ठाउँमा अगमवक्ता नियुक्त गर, किनकि इजरायलमा चाहिँ तेरो बादमा चाहिँ एलिसाले यो सेवकाईलाई कन्टिन्यू गर्न लागेको छ। अनि एलिया गए अनि एलिसालाई भेटाए। हेर्नुहोस् है, भेटाए भन्छ है त, सबले भेटाए भन्नुहोस् न। खोज्दै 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 गए र एलिसालाई भेटाए। एलिसालाई यो बारेमा केही पनि थाहा छैन परमेश्वरले बोलेको कुरा। ऊ त मजाले आफ्नो जीवन गरी खाँदैछ। यसो हेर्दाखेरि त्यो मान्छे के रहेछ भनेदेखि खेती किसान गरेर जीवन धान्ने मान्छे रहेछ। निकै ठुलो खेत रहेछ उसको, 12 हल गोरु लाग्ने खेत चाहिँ कत्रो चाहिँ होला, कल्पना गर्नुहोस् है त। एक हल गोरुले बहुत जोत्छ, तपाईँहरू जसलाई पनि गोरु जोत्ने कुराहरूको ज्ञान छ, अब त यहाँ जन्मेको नानीहरूले चाहिँ बुझ्दैन अब, तर तपाईँहरू जो फर्स्ट जेनेरेसन हुनुहुन्छ उताबाट आएका, तपाईँहरू सबैलाई थाहा छ कि गोरु जोत्नु भन्ने चाहिँ कस्तो हुन्छ। तर त्यो उसको खेत चाहिँ यति साह्रो ठुलो रहेछ, कति हल गोरु जोत्दो रहेछ? 12 हल गोरु जोत्दो रहेछ। अनि 11 हल गोरु चाहिँ ऊभन्दा अगाडि जोत्दैछ, अनि 12 हल गोरु चाहिँ उसले 12 नम्बरमा चाहिँ उसले जोत्दै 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 लाँदैछ। यसो हेर्दाखेरि त्यो मान्छे एउटा सक्सेसफुल बिजनेसम्यान, जीवन मजाले चलिराखेको छ। उसलाई सेवकाईको बारेमा अरू केही पनि कुरा थाहा छैन, परमेश्वरले के गर्न लाग्नु भएको छ उसलाई थाहा छैन। अनि उसले गोरु जोत्दै गर्दाखेरि अचानक एलिया उसको खेतमा आइपुगे। अनि एलियाले केही पनि भनेन, बाइबलमा यहाँ लेखेको छ उसले गएर बोल्यो भनेको पनि छैन, बुझायो भनेको पनि छैन। एलियाले खालि के मात्र गर्यो भनेदेखि आफूले एउटा खास्टो ओढेको थियो, एउटा सल ओढेको थियो अरे। त्यो सल चाहिँ यसो टिपेर के गरिदियो भनेदेखि एलिसालाई स्वाटै ओढाइदिए, यसो ओढाइदिए। त्यो सल उसलाई दियो भने होइन है त, तपाईँ बाइबलमा राम्रो पढ्नुमा त्यो सल दिएको छैन। यसो स्वाट्टै ओढाइदिए, छक्कै पर्यो। गोरु जोत्दै गर्दा एउटा नचिन्ने मान्छेले आएर के गर्दैछ भन्नुहोस् त, सल स्वाट्टै ओढाउँदैछ। या नचिन्ने पनि नभनौँ, सायद एलिसाले एलियालाई योभन्दा अगाडि देखेको हुनुपर्छ, तर उनीहरूको परिचय थिएन। स्वाट्टै सल ओढाइदिए अनि त्यो सल स्वाट्टै टिपेर पट्याए, काँधमा राखेर सुई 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 गए। राम्रो पढ्नु भने त्यस्तै छ यहाँनिर। तर अचम्मको कुरो, सबैले अचम्मको कुरो भन्नुहोस् न, अचम्मको कुरो चाहिँ के छ भने बोलेको छैन, केही बुझाएको छैन, केही भनेकै छैन, त्यो साल स्वाट्टै ओढाइदिए अनि स्वाट्टै टिपे अनि एलिया त्यहाँबाट फुत्तै जानको लागि निस्किहाले। अचम्मको कुरो के भएको छ भनेदेखि त्यो सल जसै स्वाट्टै ओढाए र निकाले, सायद त्यो घटना घट्नुमा सल ओढाएर निकाल्नुमा 2 सेकेन्ड लाग्यो कि 3 सेकेन्ड 4 सेकेन्ड, कति टाइम लाग्यो थाहा छैन, तर त्यो छोटो समय थियो। स्वाट्टै ओढायो अनि स्वाट्टै निकालेर जब ऊ जान लागे, एलिसाले केही कुरा देखे त्यति बेला। हेर्नुहोस् है त, बाइबलमा भनेको छ नि उसले केही देखे भनेर, तर केही चाहिँ भयो ऊभित्र। सबैले भन्नुहोस् न, केही भयो भन्नुहोस् न। तपाईँले मलाई सोध्नुहुन्छ होला, तपाईँ कसरी चाहिँ भन्नुहुन्छ के भयो भन्दा राम्रै हलो जोतिराखेको मान्छेको मनमा के भयो, म यो मान्छेको पछि लाग्छु भन्ने भयो। उसले अचानक के गर्यो अरे, गोरुलाई पाक्कै पक मार्यो अरे, हलोको दाउरा बनायो अरे, अनि के गर्यो अरे, त्यो मासु चाहिँ पोलेर त्यो 11 हल गोरु जोत्ने मान्छेलाई खाऊ है भनेर दिइराख्यो अरे। अनि छँदा छँदैको बिजनेस छोडेर यो मान्छे फुत्तै कसको पछाडि लाग्यो भन्नुहोस् त, एलियाको पछि लाग्यो। केही त भएको हुनुपर्छ। हेर्नुहोस् है, त्यो साल ओढाउँदै गर्दाखेरि बुझाएको छैन, भनेको छैन, प्रचार पनि गरेको छैन, तर एलियाको सालमा चाहिँ के चाहिँ थियो, त्यो खास्टोमा चाहिँ मलाई अचम्म लाग्छ है त। बादमा गएर पनि तपाईँले खास्टोको कुरा पाउनुहुन्छ। एलिया स्वर्गमा उठाइ लाँदाखेरि त्यो खास्टो झरेको उसले भेटाएको छ, तर त्यो खास्टो जसै स्वाट्टै ओढाइदिए अनि केही पलको लागि जब त्यो खास्टो एलिसाको शिरमाथि या काँधमाथि जब ओढाइयो नि, त्यति बेला चाहिँ म के भन्छु भनेदेखि Elisha had an encounter with God. त्यति बेला चाहिँ एलिसाको जम्का भेट कोसित भयो? परमेश्वरसित भयो, परमेश्वरको उपस्थितिसित भयो। उसले मलाई लाग्दछ आत्मामा केही कुरा चाहिँ देखे, जसले गर्दाखेरि उसको भित्र आफ्नो जीवनलाई नि अचानक युटर्न गर्ने विचार आयो। एकपट्टि जाँदै गरेको जिन्दगीलाई चाहिँ उसले अचानक दिशा मोड्ने विचार गरे अनि हलोको दाउरा काटकुट पारे, गोरु मारे, अनि होम बलि पनि चढाए, मान्छेलाई खानु पनि दिए।
अनि अचानक उसको जीवन चाहिँ हलो जोत्ने मान्छेदेखि चाहिँ स्वाट्टै चेन्ज भएर एउटा अगमवक्ताको पछि लाग्ने मान्छे बने। पहिलो कुरा आजको दिन म तपाईँलाई के भन्छु भनेदेखि नि, तपाईँ र मेरो जीवनमा स्पिरिचुअल एन्काउन्टर्सहरू हुन्छ जति बेला हामी परमेश्वरसित ठोकिन्छौँ। सबैको परमेश्वरसितको यो जम्का भेट यतिको नाटकीय नहोला। हेर्नुहोस् है त, सबैको जीवनमा तपाईँले केही कुरा नदेख्ला, तर हामी सबैको जीवनमा यस्तो खालको पल हुँदछ जति बेला हामी ईश्वरको उपस्थितिसित ठोकिन्छौँ। परमेश्वर तपाईँ र मेरो जीवनमा बोल्नुहुन्छ अनि मजाले जाँदै गरेको जीवनमा तपाईँले अचानक के फैसला गर्नुहुन्छ, म येशूलाई विश्वास गर्छु, म येशूको पछि लाग्छु। म जान्दिनँ तपाईँ यो बाइबल स्कुलमा किन आउनुभयो, तर मलाई लाग्दछ तपाईँको भित्र केही चाहिँ भयो जसले गर्दाखेरि तपाईँको भित्र के भयो, म सेवकाई गर्छु, म बाइबल स्कुल जान्छु, म केही कुरा सिक्छु भन्ने। किनकि तपाईँको जीवनमा नि तपाईँ परमेश्वरको उपस्थितिसित के गर्दै हुनुहुन्थ्यो, त्यति बेला ठोकिनु हुँदै थियो। परमेश्वरको उपस्थितिमा तपाईँ पस्दै हुनुहुन्थ्यो। मेरो जीवनमा पनि मलाई त्यो दिन अझै पनि थाहा छ जब सबैभन्दा पहिलोचोटि मेरो एन्काउन्टर चाहिँ परमेश्वरसित भएको थियो। आजभन्दा 39 वर्ष अगाडि मेरो परिवारले प्रभु येशूलाई अचानक विश्वास गरे। म 12-13 वर्षको थिएँ त्यति बेला। अनि मेरो दाजु अशक्त बिरामी हुनुहुन्थ्यो, मुखबाट रगत जाँदै थिए, डक्टरले बाँच्दैन भनेका थिए, वाक्य बसिसकेको थियो, होस हराइसकेको थियो, अनि कोमामा गइसकेका थिए, अनि रगत गएको गएको थियो मुखबाट त्यति बेला। अनि डक्टरले अब बढीमा 3 दिन या 4 दिन मात्र बाँच्छ भनेर भनेका थिए। अनि त्यति बेला कुनै क्रिस्चियनले आएर हाम्रो परिवारमा प्रभु येशूको बारेमा सुनाए। अनि मेरो बाबु कट्टर छेत्री घरानाको मान्छे, हेर्नुहोस् है त, मेरो आमा गुरुङ। तर त्यो दिन चाहिँ के भयो भनेदेखि हाम्रो पूजापाठले चाहिँ के गरिसकेको थियो भनेदेखि साथ छोडिसकेको थियो। मेरो बाबुले यति धेरै पूजापाठ गरिसक्नु भएको थियो, मेरो आमाले सक्दो गरिसक्नु भएको थियो, तर बिरामी बाँच्नको सट्टा मर्ने अवस्थामा जाँदै थियो। तर त्यति बेला ती क्रिस्चियनहरूले आएर हाम्रो परिवारमा जसै भने कि येशूले तपाईँको आत्मालाई नै बचाउनुहुन्छ र तपाईँको रोगलाई पनि निको पार्न सक्नुहुन्छ। त्यो दिन चाहिँ मेरो बाबुले के भने भनेदेखि म प्रभु येशूलाई विश्वास गर्छु। अनि उहाँले सबैलाई घुँडा टेकाउनु भयो, कडा मान्छे हुनुहुन्थ्यो, यहाँ घुँडा टेक भन्यो, अनि हाम्रो सारा परिवार घुँडा टेक्यौँ। अनि त्यस दिन प्रभु येशूलाई विश्वास गऱ्यौँ। कालेबुङको कुरा हो, अनि अक्टोबर महिनाको कुरा हो 1980को। उनीहरूले अस्पतालमा गए अनि प्रार्थना गरी अचम्मको कुरा चाहिँ के भयो भने जुन दिउँसो प्रार्थना गरियो त्यो दिउँसोदेखि चाहिँ रगत जानु टक्कै रोकियो। हेर्नुहोस् है त। अनि त्यसपछि उनीहरू भोलिपल्ट पनि आए, होस फर्केको थिएन तर रगत जान चाहिँ बन्द भए। तेस्रो दिन पनि आए अनि प्रार्थना गरे। तर सेकेन्ड डेदेखि चाहिँ के गर्यो भने मेरो दाजुको शरीरले मेडिकेसनलाई रेस्पोन्ड गर्नु सुरु गर्यो। अनि तेस्रो दिन जब उनीहरूले प्रार्थना गरे उसको होस फर्क्यो। चौथो दिनमा अवस्था सुध्रिँदै आयो। अनि महिना महिना दिन बित्दा नबित्दाखेरि चाहिँ के भयो भनेदेखि डक्टरले मर्छ भनेको मान्छे चाहिँ आफ्नो पोका पतेरो बोकेर अस्पतालबाट छुट्टी भएर निस्के। हेर्नुहोस् है त। अनि त्यो चाहिँ के थियो भन्नुहोस् त, परमेश्वरसितको मेरो फर्स्ट एन्काउन्टर थियो। जुन दिन हाम्रो सारा परिवारले के गर्यौँ भनेदेखि प्रभु येशूलाई विश्वास गर्यौँ अनि हामी चर्च जाने मान्छे भयौँ, बप्तिस्मा भयो। मेरो बप्तिस्मा त्यसको केही समय बादमा भयो, मेरो उमेर कलिलो थियो र मलाई बप्तिस्मा दिएन। तर त्यसरी प्रभु येशूसितको मेरो एन्काउन्टरहरू छ। परमेश्वरले त्यति बेला आफ्नो प्रकाश, आफ्नो उपस्थिति, आफ्नो महिमासित तपाईँहरूलाई ठोकाएको छ, परिचय गराएको छ। तर धेरैचोटि चाहिँ के हुँदछ भनेदेखि जब हाम्रो जीवनमा परमेश्वर बोल्नुहुन्छ, जब हाम्रो जीवनमा परमेश्वरको प्रकाश आउँदछ, त्यति बेला चाहिँ के हुँदछ, त्यति बेला हामीलाई मजा लाग्दछ, रमाइलो हुँदछ, एक्साइटेड हुँदछौँ। तर जब त्यो अनुभवबाट बाहिर निस्कन्छ, हाम्रो जीवन फेरि के हुन्छ, नर्मलमै वापस फर्केर जान्छ र जीवनमा ल्याउनु पर्ने बदलाव हामी धेरैचोटि ल्याउँदैनौँ। अनि कयौँचोटि चाहिँ के हुन्छ भने एउटा आत्मिक अनुभवदेखि अर्को आत्मिक अनुभव, अर्को आत्मिक अनुभव, अर्को आत्मिक अनुभवमा हामी जिउँदै जान्छौँ। तर ती आत्मिक अनुभवद्वारा परमेश्वर हाम्रो जीवनमा जुन बदलाव ल्याउन खोजिराख्नु भएको छ, त्यो बदलावलाई हामी कहिले पनि देख्दैनौँ अनि त्यसभित्र कहिले पनि पस्दैनौँ। तर म तपाईँलाई आज बिहान शक्तिशाली कुरा के भन्छु भने परमेश्वरले हामीलाई आत्मिक अनुभवहरू चाहिँ एन्टरटेनमेन्टको लागि कहिले पनि दिनुहुन्न। परमेश्वरले हामीलाई आत्मिक अनुभव र स्पिरिचुअल एन्काउन्टर्सहरू चाहिँ रौँ ठाडो हुनको लागि दिनुहुन्न है, या टाउको जिरिरिरिरी हुनको लागि दिनुहुन्न।
कोही बेला प्रार्थनामा मान्छे ढल्छ, तर कतिजना चाहिँ म के भन्छु भने ढल्नेको एडिक्ट हुन्छ। हेर्नुहोस् है त, यहाँ ढल्यो मजा आयो, अनि उसले के खोज्छ भन्नुहोस्, अर्को ढल्ने अनुभवलाई खोज्छ, अनि अर्को ढल्ने अनुभवलाई खोज्छ। म धेरैचोटि यात्रा गर्छु। केही समय पनि अगाडि म एक ठाउँमा यात्रा गर्दै थिएँ, अनि कतिले मलाई के भन्यो भनेदेखि तपाईँको त्यो आत्मिक अनुभव यसो सुनाउन, स्वर्गदूत देख्दाखेरि कस्तो भयो अरे भन्छ है त। तर म के भन्छु भनेदेखि शक्तिशाली कुरा चाहिँ परमेश्वरले स्वर्गदूत चाहिँ तपाईँलाई टाइम पास गर्नको लागि के गर्नु देख्न दिनु हुन्न। तपाईँको जीवनमा परमेश्वरसितको जम्का भेट, यीशु बोलेको अनुभवहरू चाहिँ मजाको लागि, मनोरञ्जनको लागि या टाइम पासको लागि परमेश्वरले दिनुहुन्न। जब जब परमेश्वर तपाईँसित बोल्नुहुन्छ, परमेश्वरको प्रकाश तपाईँको जीवनमा आउँछ, अनि यो प्रकाश आउँदै गर्दा परमेश्वर यो जम्का भेट कतिको जीवनमा एकदमै ड्रामेटिक खालको हुन्छ, एक्साइटमेन्टले भरेको हुन्छ, कतिको शान्त किसिमको हुन्छ। तर हरेक मान्छेको जीवनमा परमेश्वरसितको जम्का भेटको समयहरू हुँदछ। तपाईँको जीवनमा पनि चाहिँ त्यो समयहरू जति बेला परमेश्वर तपाईँसित बोलेको चाल पाउनुभयो। कति मान्छेको जीवनमा हामीले यसो हेऱ्यौँ भनेदेखि दर्शन पनि देख्दैन, स्वर्गदूत देख्दैन, आत्माको संसारभित्र पस्दैन। तर तपाईँले बक्सिङ भन्ने मान्छे लेखेको किताब पढ्नु भएको, मैले कसरी बयान गरेर नसकिने आनन्द प्राप्त गरेँ भन्ने एल्सदाई चर्चबाट पास्टर बल तपाईँलाई पढ्नु भएको त्यो किताब है। त्यो किताबको पहिलाको टाइटल चाहिँ उहाँको प्रेममै हातको निपुणता भन्थ्यो। बादमा गएर त्यो किताबको टाइटल मैले कसरी बयान गरेर नसकिने आनन्द प्राप्त गरेँ। अनि त्यो किताबमा तपाईँलाई पढ्नुभयो भने त्यो बक्सिङ भन्ने मान्छे एल्सदाईको फाउन्डर नै भनौँ, उसको अनुभव छ नि, स्वर्गदूत पनि देखेको छैन, अरू केही पनि भएको छैन, तर बाइबल पढ्दै गर्दा यूहन्ना 3:3 र 3:5 आइपुगेको छ, जहाँनिर के लेखेको छ, साँचो साँचो म तिमीलाई भन्दछु, तिमी नयाँ गरी जन्मेनौ भने तिमीले स्वर्गको राजालाई देख्नु सक्दैनौ। कुनै किन त्यसले उसलाई भित्र छोन्छ, उसले फेरि पढ्छ, उसले फेरि पढ्छ, उसले फेरि पढ्छ, बाइबल बन्द गर्छ, सुत्नु जान्छ, तर भित्तामा पनि ऊ फर्केर यसो सुत्दै गर्दाखेरि नि त्यही वचन उसले भित्र दोहोरिएको दोहोरिएकै दोहोरिएको दोहोरिएकै। अनि त्यो यूहन्ना 3:3 र 3:5 त्यो खण्ड चाहिँ उसको जीवनको के थियो भन्नुहोस् त, एउटा टर्निङ पोइन्ट थियो। त्यो चाहिँ परमेश्वरसितको उसको जम्का भेटको समय थियो, जसले उसको सारा जीवनलाई बदलाए त। हामी सबैको जीवनमा यस्तो खालको टाइमहरू हुँदछ, समयहरू हुँदछ, जति बेला परमेश्वरको उपस्थितिसित ठोकिन्छौँ, परमेश्वरको उपस्थिति हाम्रो लागि अचानक रियल बन्दछ। अनि त्यति बेला ड्रग खाँदै गरेको मान्छेले के गर्दछ, म यो जीवन छोड्छु भन्ने हुन्छ। या आफ्नो जीवनलाई आफ्नो तरिकाले जिउँदै गरेको मान्छेले अचानक येशूको पछाडि आउने उसले फैसला गर्दछ। तपाईँ र हाम्रो जीवनमा पनि यस्ता खालका समयहरू छन् होला है त। तर जब जब तपाईँ एक आत्मिक जम्का भेटको समयभित्र पस्नुहुन्छ, जति बेला परमेश्वरको उपस्थितिसित तपाईँ वचनद्वारा हो कि प्रार्थनाको समयमा हो कि या आत्मिक अनुभवको बेलामा ठोकिनुहुन्छ, त्यति बेला सबैले त्यति बेला भन्नुहोस् त, त्यति बेला चाहिँ तपाईँले के चाहिँ याद राख्नु पर्यो भने एक्साइटमेन्ट मात्र होइन, मनोरञ्जन मात्र होइन, भित्रबाट उत्तेजनाको कुरो मात्र होइन। त्यति बेला चाहिँ तपाईँ आफ्नो के को अगाडि उभिएको हुन्छ भनेदेखि नि डेस्टिनीको अगाडि उभिएको हुँदछ। डेस्टिनी भन्नुको मतलब चाहिँ हरेक आत्मिक एन्काउन्टर आउँदै गर्दाखेरि चाहिँ त्यसको पछाडि परमेश्वरले तपाईँको जीवनमा घट्नुपर्ने घटनाहरूलाई खोल्दै गर्नुभएको हुँदछ। तपाईँले बाइबलमा यसो हेर्नुभयो भने मोसाको के भएको छ, सधैँ जस्तै ऊ भेडा बाख्रा चराउँदै एउटा ठाउँमा पुग्यो, होरेब पर्वतको। ऊ त्यो ठाउँमा सायद पहिलोचोटि गएको थिएन, किनकि मोसाले भेडा बाख्रा चराउने काम गरे कति वर्ष भइसकेको थियो, 40 वर्ष भइसकेको थियो। त्यो होरेब पर्वतको कुना काप्चासित परिचित छ, त्यो ओडारभित्र ऊ कतिचोटि पसेको, त्यो डाँडामा कति माथि ऊ पसेको, उसलाई त्यो सबै कुरा थाहा छ। तर एक दिन के भएको छ भनेदेखि नि त्यो भेडा बाख्रा चराउँदै गर्दाखेरि ऊ एउटा यस्तो खालको ठाउँमा पुगे जहाँ ऊ सधैँ जान्थे, तर त्यो दिन एउटा अचम्मको घटना देखेको छ। सधैँको एउटा झाडी छ, तर त्यो झाडीमा के भइरहेको छ, आगो बलिराखेको छ। मोसालाई छक्कै भयो, कसले आगो बालेछ भनेर हेरे, तर हेर्दै गर्दाखेरि अचम्मको दृश्य देखे। झाडी चाहिँ आगोले बलिराखेको छ, खरानी चाहिँ हुँदैन, सरर बलिराखेको छ तर भस्म चाहिँ हुँदैन। छक्कै परे। मोसाले जिन्दगीमा आगो बलेको पहिला पनि देखेको हो, तर आगो बल्दाखेरि दाउरा हाल्यो भनेदेखि जलेर खरानी हुन्छ, झिक्रा हाल्यो भने पनि खरानी हुन्छ। तर उसले त्यहाँ के देख्दैछ, आगो बल्दैछ तर खरानी भएको छैन। ऊ छक्कै भएछ, कस्तो अचम्मको आगो भनेर जसै त्यो आगोको नजिक जान खोजेको छ, त्यसभित्रबाट आवाज आएको छ, मोसा मोसा यता नजिक नआइज, म तेरो पिता अब्राहम, इसहाक र याकुबको परमेश्वर हुँ। अनि परमेश्वर बोल्न लाग्नुभयो। अनि जब मोसाले त्यो कुरा सुन्न लागे, त्यो सुन्दै गर्दाखेरि चाहिँ के थियो भन्नुहोस् त, त्यो आत्मिक जम्का भेटभित्र चाहिँ मोसाको जीवनमा घट्नुपर्ने 40 वर्षको घटना चाहिँ त्यति बेला खुल्दै थियो। अनि मोसाले जसै त्यो आवाजलाई सुने, त्यो कुरालाई देखे, मलाई लाग्दछ नि मोसाको जीवनमा कोही बेला पछि त पनि आउला, उसले त्यो घटनाभित्र नपसेको भए नि हुन्थ्यो भने, किनकि त्यो जम्का भेटले चाहिँ के गर्यो, मोसाको जिन्दगीलाई के पारे, लथालिङ्गै पारे। मजाले चलिराखेको छ है, गोठाला काम गरिराखेको छ, वाइफ छ, नानी छ, एउटा परिवार हेर्दै गरेको मान्छे, त एउटा साधारण पारिवारिक जीवनदेखि नि त्यो जम्का भेटले चाहिँ टिपेर उसलाई अचानक के लग्यो भन्नुहोस् त, इजरायललाई नेतृत्व गर्ने ठाउँसम्म उसलाई ठेलेर लगेको छ। जब जब परमेश्वर तपाईँसित बोल्नुहुन्छ, आत्मिक अनुभव तपाईँको जीवनमा आउँदछ, तपाईँले त्यसको पछाडि चाहिँ आफ्नो जीवनलाई के गर्नु जरुरी छ, बदलाउन जरुरी छ। तपाईँले आफ्नो जीवनमा त्यति बेला त्यो जम्का भेट आउने साथ या त्यो स्पिरिचुअल एन्काउन्टरसित तपाईँ ठोकिँदै गर्दाखेरि त्यति बेला तपाईँले के गर्न जरुरी छ, तपाईँले त्यसलाई रेस्पोन्ड गर्न जरुरी छ। प्रभु मैले यो कुरा पाएँ, अब तपाईँले मेरो जीवनदेखि के चाहनुहुन्छ? अनि एलिसालाई हामीले हेऱ्यौँ भनेदेखि त्यो खास्टो ओढाउँदै गर्दाखेरि उसले जुन कुरा देखे, उसले के डिसाइड गरे भनेदेखि म यसमा जिउन सुरु गर्नेछु, म यसको पछि लाग्नेछु। अनि उसले के गरेको छ, आफ्नो जीवनमा सबै कुरामा चेन्जेस ल्याउन सुरु गरेको छ, बदलाव ल्याउन सुरु गरेको छ। सबैले बदलाव भन्नुहोस् त। आजको दिन जब परमेश्वरको उपस्थिति चाहिँ तपाईँ ठोकिनुहुन्छ, आत्मिक अनुभवभित्र जब तपाईँ पस्नुहुन्छ नि, त्यसले जहिले पनि तपाईँको जीवनमा के को माग गर्दछ भने बदलावको माग गर्दछ। परमेश्वर तपाईँसित के बोल्दै हुनुहुन्छ, तपाईँले उहाँलाई कसरी चाहिँ प्रत्युत्तर जनाउन जरुरी छ, तपाईँको जीवनमा के के चाहिँ परिवर्तन ल्याउन जरुरी छ, बदलाव ल्याउन जरुरी छ, के कुरा त्याग्न जरुरी छ अनि के कुरालाई अपनाउन जरुरी छ, के कुरालाई तपाईँले भत्काउन जरुरी छ र के कुरालाई निर्माण गर्न जरुरी छ। तपाईँले यो कुरालाई चाहिँ देख्नुभयो भनेदेखि हरेक आत्मिक एन्काउन्टरले चाहिँ जहिले पनि तपाईँलाई एक च्याप्टर अगाडि लाँदछ, एक खुड्किलो अगाडि लाँदछ अनि परमेश्वरको योजना तपाईँको जीवनमा घट्न सुरु हुँदछ। यदि यो कुरालाई चाहिँ देखेन, हरेक आत्मिक एन्काउन्टरको पछाडि, जम्का भेटको पछाडि नि प्रभु म कसरी चाहिँ यो आत्मिक अनुभवले मलाई छुँदै गर्दाखेरि मेरो जीवनलाई कसरी चाहिँ बदलाउँ भन्ने प्रश्न गर्नु भएन। मेरो जीवनमा के बदलाउन जरुरी छ, के भत्काउन जरुरी छ, के निर्माण गर्न जरुरी छ भन्ने कुरा यदि हामीले देखेनौँ भने त्यो आत्मिक अनुभव चाहिँ केही पल मात्र रहन्छ अनि के भएर जान्छ, त्यो हराएर जान्छ अनि तपाईँको जीवन के बस्दछ, जस्ताको तस्तै बस्दछ। मलाई लाग्दछ बाइबल स्कुलमा आएको बेलामा पनि तपाईँले शक्तिशाली रूपमा परमेश्वर तपाईँसित बोल्नु भएको सुन्नुभयो। मलाई लाग्छ यो 2 हप्ताको समय बिचमा जब तपाईँ बस्नुहुन्थ्यो, तपाईँले अचम्म तरिकाले कहिले अनुभव नगरेको तरिकाले परमेश्वर तपाईँसित बोलेको, तपाईँसित काम गरेको तपाईँले अनुभव गर्नुभयो। तर प्रश्न चाहिँ आउँछ, त्यसो भएदेखि अब तपाईँ के चाहिँ गर्ने त? त्यसो भएदेखि अब तपाईँको जीवनमा तपाईँले के चाहिँ बदलाव ल्याउने त? यो चाहिँ एउटा शक्तिशाली प्रश्न हो। यस प्रश्नको उत्तर चाहिँ तपाईँले भेटाउनु भयो भनेदेखि नि तपाईँ परमेश्वरले राखिदिनु भएको योजनाभित्र पस्न सुरु गर्नुहुन्छ। किनकि परमेश्वरले आत्मिक अनुभवहरू चाहिँ मान्छेको ध्यान आकर्षित गर्नका लागि दिनुहुन्छ। म तपाईँलाई दोस्रो कुरामा झट्टै लगिहाल्छु। त्यो दोस्रो कुरो चाहिँ के छ भनेदेखि पहिलो राजा 19:21 पदमा सबैले पढौँ न। पहिलो राजा 19:21 हामी सबै एकसाथमा पढ्नेछौँ ल। 1 2 3। तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे र तिनले हलोका काठहरू जलाएर मासु पकाए र मानिसहरूलाई दिए र तिनीहरूले खाए र त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए। धन्यवाद। कसैले आमेन भन्दै हुनुहुन्छ है। मलाई लाग्छ केही कुरा तपाईँले भेटाउँदै हुनुहुन्छ यसभित्र। एलिसाको जीवनमा जसै त्यो खास ओढाउँदै गर्दाखेरि केही कुरा भयो, उसले केही कुरा देखे, केही कुरा महसुस गरे, जसले गर्दा उसको भित्र के भयो भनेदेखि मैले जीवनमा यो खेतीबारीको बिजनेस गर्नुदेखि म निस्किनुपर्छ र यो मान्छेको पछि लाग्नुपर्छ। अनि 21 पदमा मजाको कुरा लेखेको छ, त्यसपछि तिनी एलियाको पछि लागे र तिनको चाकर भए। अनि दोस्रो शक्तिशाली कुरा एलिसाको जीवनदेखि मैले तपाईँलाई बताउन चाहेको चाहिँ के भनेदेखि नि, तपाईँको जीवनमा मेन्टर हुन जरुरी छ। तपाईँको जीवनमा यस्तो खालको मान्छे हुन जरुरी छ जसलाई तपाईँले पछ्याउनुहुन्छ, जसले तपाईँको जीवनलाई निर्माण गर्दछ।
जब जब परमेश्वर तपाईँसित बोल्नुहुन्छ अनि तपाईँको जीवनमा परमेश्वरले काम जब सुरु गर्नुहुन्छ, तपाईँले चाल पाउनुहुन्छ परमेश्वर तपाईँसित बोल्दै गरेको, त्यति बेला चाहिँ तपाईँको लागि जरुरी चाहिँ के हो भनेदेखि यस्तो खालको मान्छे खोज्नुहोस् जसले तपाईँलाई आत्मिक जीवनमा हुर्काउन सक्छ, अनि उसित जोडिनुहोस्, उसको पछि लाग्नुहोस्। अनि एलियाको जीवनमा र एलिसाको जीवनमा हेऱ्यौँ भनेदेखि एलिया जसै त्यो खास्टो लिएर त्यहाँबाट निस्के, एलिसा उसको पछि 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 आए अनि उसलाई पछ्याउन सुरु गरे। अनि ऊ कति वर्ष पछ्याए थाहा छैन, तर त्यतिको वर्षसम्म चाहिँ ऊ त्यस मानिसको चाकर भए। आत्मिक जीवनमा नि एउटा डरलाग्दो कुरो चाहिँ के हो भनेदेखि नि, हामी धेरैचोटि परमेश्वरको अभिषेक चाहन्छौँ तर कसैको अधीनमा बस्न चाहँदैनौँ। हेर्नुहोस् है त, परमेश्वरले मलाई चलाओस् भन्ने इच्छा गर्छौँ, तर आत्मिक बाबु, आत्मिक देखरेख गर्ने मान्छे अनि आत्मिक मेन्टरहरूको अधीनमा बस्ने कुरालाई हामी कहिले पनि के गर्दैनौँ भनेदेखि नि सम्मान गर्दैनौँ। तर याद राख्नुहोस्, परमेश्वरबाट आउने कुराहरू चाहिँ के हुन् भनेदेखि नि यो चाहिँ बाबु र छोराको सम्बन्ध जस्तै हो। हेर्नुहोस् है त, एलिया र एलिसाको जीवनमा नि हामीले हेऱ्यौँ भनेदेखि एलियाले नि जसै त्यो खास्टो ओढाए अनि ऊ त्यहाँबाट निस्के, एलिसाले उसलाई के सम्झेको छ भने ऊ चाहिँ मेरो के हो, आत्मिक बाबु हो, अनि मैले उसलाई पछ्याउन जरुरी छ। तपाईँ सोच्नुहुन्छ यो कुरा कहाँ लेखेको छ? बादमा गएर जसै तपाईँ दोस्रो राजा 2 अध्यायमा पुग्नुहुन्छ, त्यति बेला आगोको रथ आएको छ र एलिसा उठाइएको छ, माथि एलिया उठाइएको छ। अनि त्यति बेला चाहिँ एलिसाले तलबाट रुँदै के भनेको छ, हे इजरायलको रथ, हे मेरो बाबु भनेको छ। तल त्यहाँ पढ्नुमा छक्कै पर्नुहुन्छ है त। एलिसाले एलियालाई के भन्दो रहेछ भन्नुहोस् त? हजुर, बाबु भन्दा रहेछ। तपाईँलाई शक्तिशाली कुरा म के भन्छु भनेदेखि तपाईँको जीवनमा आत्मिक बाबुहरू हुन जरुरी छ। सायद तपाईँको पास्टर होला, तपाईँको चर्चको अगुवा होला, जसको अधीनमा तपाईँ बस्नु, जसलाई तपाईँले पछ्याउनु अनि जसको जीवनबाट सिक्नु चाहिँ तपाईँ र मेरो लागि अत्यन्तै जरुरी कुरा हो। जब तपाईँले आत्मिक एन्काउन्टर पाउनुहुन्छ, परमेश्वरको उपस्थितिसित ठोकिनुहुन्छ, परमेश्वर तपाईँको जीवनमा जब तपाईँले बोलेको चाल पाउनुहुन्छ, तपाईँ आफ्नो पास्टर कहाँ जानुहोस्, आफ्नो अगुवा कहाँ जानुहोस् र के भन्नुहोस् भने मलाई सिकाउनुहोस्, म तपाईँसित बसेर के गर्न चाहन्छु, सिक्न चाहन्छु। मैले चाहिँ मेरो जीवनमा जब जुन पास्टर बाको घरमा जाँदाखेरि म त्यो बिहान रोएको थिएँ, मैले उहाँलाई गएर भने म पनि तपाईँसित हिँड्न चाहन्छु। उनले मलाई त्यति पत्याएन, किनकि मेरो उमेर पनि सानै थियो अनि मलाई त्यति साह्रो उहाँले पत्याएन पनि। तर म हरेक बिहान मेरो घरदेखि त्यो पास्टर बाको घर चाहिँ झन्डै 1-1.5 घन्टाको बाटो थियो। म बिहान के गर्थेँ भनेदेखि घरबाट निस्किन्थेँ, स्कुलको ड्रेस लाएर बिहानै निस्किन्थेँ अनि त्यहाँ गएर त्यो बाइबल क्लास एटेन्ड गर्थेँ अनि त्यो सकेपछि चाहिँ स्कुल जान्थेँ। हरेक बिहान उहाँले आइज भनेकै छैन, उहाँले मलाई साथमा हिँडाउने इच्छा गरेको छैन। म त्यहाँ गएको गएकै गएको गएकै। हिन्दीमा एउटा उखान छ नि, मान नमान मै तेरा मेहमान भन्छ, सुन्नुभएको? मलाई घरमा राख कि नराख म तिम्रो पाहुना भएँ है भने हाल्यो नि। उहाँले मलाई हिँडाउने इच्छा गर्नुभएको छैन, मलाई पत्तो दिएको छैन। तर म के भन्छु भने मलाई पत्तो नदिए पनि नहिँडाए पनि कमसेकम बाइबल क्लासमा जानुदेखि मलाई कसैले पनि रोक्नु सक्दैन, म ऊबाट सिक्छु भने। अनि बिहानै घरबाट निस्किन्थेँ अनि जान्थेँ उहाँकोमा, अनि त्यो बाइबल क्लास एटेन्ड गरेपछि म स्कुल जान्थेँ हरेक बिहान। अनि आउँदा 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 अनि म छुट्टीको दिनमा चाहिँ के गर्थेँ भनेदेखि उहाँको घरमा जान्थेँ अनि काम सघाउँथेँ। अनि उहाँले मलाई त्यहाँ आउँदा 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 उहाँले यसो हेरेछ, यसको त मुख मात्र होइन, यो त कन्सिस्टेन्ट छ, आउँदा रहेछ। तर उहाँले मलाई एक दिन के भन्नुभयो भने, नानी म आज रासन थाप्नु जानु आँटेको छु, मलाई अलिकति हेल्प चाहिएको छ, मलाई हेल्प गरिदिन्छौ भने हुन्छ। अनि उहाँ चाहिँ आर्मीको रिटायर्ड मान्छे थियो, आर्मीको रासन पाउँथ्यो।
अनि उहाँको त्यो आर्मीको रासन थाप्ने ठाउँ चाहिँ झन्डै 3-3.5 किलोमिटर पर थियो, आर्मी क्याम्पमा जानु पर्थ्यो उहाँको घरदेखि। अनि गएँ म उहाँको साथमा। त्यहाँदेखि एउटा कुल्ली लिएर जानु पर्थ्यो मेरो काम चाहिँ। अनि मैले गएर त्यो रासनमा पाएको चामलहरू थाप्थेँ अनि 40 लिटर तेल पाउँथेँ, यतापट्टि 20 लिटर यतापट्टि 20 लिटर बोकेर चाहिँ त्यहाँदेखि मैले त्यो हरेक महिना चाहिँ उहाँको घरमा रासन थापेर ल्याउँथेँ। हेर्नुहोस् त, त्यसरी म के चाहन्थेँ भने उहाँले मलाई हिँडाओस् अनि उहाँसित बसेर म सिक्न पाऊँ। किनभने नि मेरो जीवनमा परमेश्वरले बोल्नु हुँदै गरेको कुरा चाहिँ के थियो भनेदेखि, जब परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ, हाम्रो जीवनमा आत्मिक बाबु हुन जरुरी छ। मेरो प्रश्न चाहिँ के हो, यो हो कि के तपाईँको जीवनमा परमेश्वरले ल्याउनु भएको आत्मिक बाबुहरू छ? कैयौँचोटि हामी के गर्छौँ भनेदेखि नि चर्चदेखि बाहिर आफ्नो बाबु खोज्दै गरेको हुन्छौँ है त। तर मलाई के लाग्छ भने तपाईँको चर्चभित्र तपाईँको जुन गुरुबाले तपाईँलाई प्रभु चिनाए, यत्रो दिनसम्म देखरेख गर्यो, परमेश्वरले ल्याउनु हुने सबैभन्दा पहिलो आत्मिक बाबु चाहिँ उनी हुनुहुन्छ, जसबाट हामीले के गर्नु जरुरी छ, सिक्न जरुरी छ। मैले त्यो रासन बोक्थेँ अनि उहाँको दाउरा चिर्थेँ अनि हुँदा हुँदा 3 महिना 4 महिना कोही बेला म रासन बोक्थेँ, कोही बेला दाउरा चिर्थेँ, हरेक दिन बाइबल क्लासमा जान्थेँ। अनि हुँदा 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 एक दिन उहाँले मलाई भन्नुभयो, आज म तिमीलाई भिजिटमा लान्छु भन्नुभयो। अनि पहिलोचोटि मैले उहाँसित भिजिटमा जाने मौका पाएँ। उहाँले मलाई घर भिजिट गर्न लानुभयो अनि उहाँसित मैले हिँड्ने मौका पाएँ। म उहाँको ब्याग बोक्ने मान्छे भएँ, उहाँसित यात्रा गर्ने मान्छे भएँ। अनि मैले उहाँको जीवन देखेर चाहिँ एउटा शक्तिशाली, एक दुईवटा शक्तिशाली कुरा यस्तो चाहिँ सिकेँ जो मलाई लाग्छ आजको दिनसम्म पनि म कहिले पनि भुल्दिनँ। त्यो चाहिँ के थियो भने उहाँ चाहिँ प्रशस्तै बाइबल पढ्ने मान्छे थियो। अनि उहाँ चाहिँ हुनुहुन्छ पुरानो विचारको मान्छे, कन्कर्डेन्सले बाइबल खोलेको चाहिँ उहाँले मन पराउनु हुन्थेन। अनि उहाँले के भन्नु गर्ने हुन्थ्यो भनेदेखि कन्कर्डेन्सको सहारा लिएर बाइबल खोल्नु चाहिँ त्यो चाहिँ जसले पनि सक्छ, तर बाइबल चाहिँ यहाँ हुनुपर्छ भन्नुहुन्थ्यो। उहाँले यसो गर्दाखेरि चाहिँ यसो खोल्दाखेरि चाहिँ बाइबल टकटक खोल्नु सक्नुपर्छ अनि मुखस्थ हुनुपर्छ। अनि उहाँले यति धेरै बाइबल रट्नु भन्ने कुरा सिकाउनु भयो। उहाँले कहिले पनि कन्कर्डेन्सको सहारा लिन्थेन, तर बाइबल उहाँलाई यति साह्रो प्रशस्त थाहा थियो। अनि अर्को मैले उहाँको जीवनदेखि के देखेँ भनेदेखि नि उहाँ प्रशस्तै प्रार्थना गर्ने मान्छे थियो। पछिदेखि यस्तो खालको समय आयो, म उहाँसित हिँड्न सुरु गरेँ, उहाँसित मैले यात्रा गर्न सुरु गरेँ। तर ती यात्राको समयहरूमा नि मैले उहाँसित एउटै कोठामा सुत्ने मौका नि पाएँ। अनि मैले के चाहिँ देखेँ भनेदेखि कोही बेला राति एउटै कोठामा सुत्थ्यौँ, म ओछ्यानमा ढल्किन्थेँ, उहाँ प्रार्थना गर्नका लागि घुँडा टेक्नुहुन्थ्यो। अनि बिहान 4-5 बजी म टोइलेट जानुको लागि उठ्दाखेरि नि कोही कोही रात पनि उहाँ रातभरि प्रार्थना गरिराखेको हुन्थे। विशेष गरी आउँदो दिनमा मिटिङहरू छ भनेदेखि नि उहाँले रातभरि पनि, त्यही पनि त्यो प्रार्थना पनि, त्यो चर्च कस्तो खालको चर्च थियो भनेदेखि प्रार्थना चाहिँ पलेटी कसेर गर्नु हुँदैन भन्ने। हुन त त्यो पनि अब बाइबलले शिक्षा त म भन्दिनँ है, त चेयरमा बसेर प्रार्थना गर्नु हुँदैन भन्ने खालको। अनि प्रार्थना चाहिँ घुँडै टेकेर गर्नुपर्छ। तर उहाँले नि त्यो घुँडामा बसेर रात बिताएको जब मैले देख्थेँ, म भित्र के हुन्थ्यो, म पनि प्रार्थना गर्न सिक्छु भन्ने हुन्थ्यो है त। अनि उनी चाहिँ त्यो पहिलो व्यक्ति थियो जसले मलाई आत्मिक कुराहरूमा हुर्काउन सुरु गरे, आत्मिक कुराहरूमा उनले मलाई ठेलेर हालिदिए। अनि त्यति बेला चाहिँ के भयो भनेदेखि नि मेरो जीवनमा परमेश्वरले सुरु गर्नुभएका कुरा चाहिँ निर्माण हुन थाल्यो। तपाईँलाई म दोस्रो शक्तिशाली कुरा के बताउँदैछु भनेदेखि हरेक आत्मिक अनुभवले तपाईँलाई एउटा बदलावसम्म लान्छ। तर जब तपाईँ बदलावभित्र पस्नुहुन्छ, तपाईँ र मेरो जीवनमा नि आत्मिक बाबुहरू खोजौँ, उनीहरूको अधीनमा बस्छौँ र उनीहरूबाट हामी सिकौँ। नेपाली भाषामा उखान छ नि, तपाईँले सुन्नुभएको भुइँ उखान होइन, एउटा शब्द छ, भुइँ फुट्टा भन्ने शब्द त सुन्नुभएको तपाईँहरूले? हजुर, के भन्नुहोस् त भुइँ फुट्टा भनेको? हजुर, आफै आफ उत्रेको त नि, अब उहाँले मजाको शब्द ल्याउनु, आफै आफ उत्रेको। भुइँ फुट्टा भनेको चाहिँ यस्तो खालको झाँक्री अरे जसको के छैन, गुरु नै छैन, उसले कसैबाट सिक्नु पनि चाहँदैन, अनि उसलाई कसैले सिकाउने जरुरत पर्छ भने आफै उत्रेको भन्नुभयो उहाँले, मजाको शब्द। हामी धेरैचोटि नि आत्मिक जीवनमा जब के लाग्दछ भने आएर 15 दिन बाइबल स्कुल सकेपछि चाहिँ हाम्रो मनमा कोही बेला यस्तो टेम्पटेसन आउँछ, मलाई अब कसैले सिकाउने जरुरत छैन। तर परमेश्वरले ल्याउने कुराहरू चाहिँ जहिले पनि एउटा आत्मिक बाबुको अधीनमा बस्दाखेरि आउने कुराहरू हुन्। तपाईँको मनमा नि कोही कोही बेला प्रश्न चाहिँ आउँछ, कतिले मलाई यो भनेको सुन्छु, अन्त हाम्रो पास्टर बा, हाम्रो चर्चको अगुवाले नि अब मा त्यो कुरा देख्दिनँ जो म कुरा सिक्न चाहन्छु। तर म तपाईँलाई एउटा शक्तिशाली कुरा चाहिँ के भन्छु भनेदेखि नि, जेसुकै भए तापनि हामीले हाम्रो चर्चको अगुवालाई आदर गर्न जरुरी छ, उनीहरूको अधीनमा बस्न जरुरी छ, उनीहरूबाट सिक्न के छ भनेदेखि नि जरुरी छ। तर तपाईँ र म यदि विश्वासयोग्य चाहिँ बस्यौँ, उनीहरूको अधीनमा बस्यौँ, उनीहरूबाट सिक्नु भन्ने कुरालाई हामीले लत्याएनछ भनेदेखि नि परमेश्वरले ढिलो छिटो तपाईँको जीवनमा यस्तो खालको अरू मानिसहरू पनि ल्याउनुहुन्छ जसले उनीहरूले सिकाएको कुरामा थप्दै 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 लानुहुन्छ। हाम्रो चर्चमा म सधैँ भन्ने गर्छु भाइ बहिनीहरूलाई, हामी कहिले पनि हाम्रो चर्चको भाइ बहिनीहरूलाई अरूको मिटिङमा जानदेखि रोक्दैनौँ, अरू मानिसहरूसित कनेक्ट हुँदाखेरि कहिले पनि रोक्दैनौँ, अरू मानिसलाई हेल्प गर्नदेखि कहिले पनि रोक्दैनौँ। सायद सिक्किममा थुप्रो चर्चहरूमध्ये हाम्रो चर्च एउटा यस्तो खालको चर्च हो, हामी मात्रै होइन अरू पनि कति चर्चहरू छन् खुला चर्चहरू, तर हाम्रो चर्च एउटा यस्तो खालको चर्च हो जसभित्रको मान्छेले चाहिँ दुनियाँभरिको मिनिस्टरलाई सघाइराखेको छ। तपाईँले युट्युबमा हेर्नु छक्कै पर्नुहुन्छ, जहाँ पनि धेरै जसो के देख्नुहुन्छ, हाम्रै मान्छे गिडियोनमा पनि सघाइराखेको छ, हगाईमा पनि सघाइराखेको छ, या चाहिँ जोसमा पनि सघाइराखेको छ, लोकल फेलोसिपमा पनि सघाइराखेको छ। ट्रेभर बेकर भन्ने मान्छे आउँछ, तपाईँले उनलाई सघाइराखेको देख्नुहुन्छ। किनकि हामी हाम्रो चर्चको भाइ बहिनीहरूलाई एउटा कुरा भन्छ, के चाहिँ भन्छ भनेदेखि नि, तिमी जुनै पनि अभिषिक्त प्रभुको जनसित जोडेर यदि सिक्न चाहन्छौ भने हामी तिमीलाई रोक्दैनौँ, तर भन्नुहोस् त, तर चर्चमा गर्नुपर्ने कर्तव्य चाहिँ पहिला के गर, पुरा गर। आइतबार चर्च आऊ, चर्चमा गर्नुपर्ने जति पनि जिम्मेवारी छ पुरा गर। त्यहाँदेखि उब्रेको समय चाहिँ गएर कुनै मानिससित जोडिन्छु भन्छ भन्दा हामीलाई फरक पर्दैन। अनि मैले पनि मेरो जीवनमा के सिकेँ भनेदेखि, जब मेरो पास्टरसित म कनेक्ट हुन सिकेँ, उनको अधीन बसेर बस्न सिकेँ, एउटा यस्तो खालको समय आयो जति बेला साधु सुन्दर सेल्वराजसित मेरो भेट भयो। तपाईँले देख्नु भएको उहाँलाई? हजुर, कतिले टिभीमा देख्नु भएको छ होला। हजुर, तपाईँले टिभीमा देख्नु भएको, कतिले उहाँको सेवकालाई एक्सेप्ट गर्छ, कतिले गर्दैन। तर मेरो जीवनमा चाहिँ उनी चाहिँ दोस्रो मान्छे थियो जसले आत्माको संसार मेरो लागि खोलिदियो। अनि उनीसित पनि मेरो जम्का भेट चाहिँ अचम्म तरिकाले एउटा खानाको टेबलमा भएको। अनि म बिस्तारै उहाँको सेवकाईसित जोडिएँ, उहाँलाई हेल्प गर्न सुरु गरेँ। तर मैले एउटा कुरा सधैँभरि के चाहिँ कायम राखेँ भनेदेखि नि, प्रभुले जति नै अरू नयाँ मेन्टरहरू मेरो जीवनमा ल्याए पनि, आत्मिक देखरेख गर्ने मान्छे ल्याए तापनि मैले मेरो पास्टरलाई कहिले पनि भुल्नु हुँदैन, उनको अनादर कहिले पनि गर्नु हुँदैन, उनको सम्मान गर्न चाहिँ मेरो लागि अत्यन्तै जरुरी छ। अनि मैले साधु सेल्वराजसित धेरै वर्ष उहाँको सेवकाईमा मैले अनुवादको काम गर्ने मौका पाएँ, उहाँको ट्राभलको म्यानेजर भएर मैले काम गर्ने मौका पाएँ। तर उनको जीवनदेखि परमेश्वरले मलाई जुन कुराहरू खोल्नुभयो, मलाई लाग्छ ती कुराहरू चाहिँ आजको दिन मेरो जीवनको एउटा के भयो भनेदेखि नै फाउन्डेसन भयो। उनको सेवकाईले मलाई ठेलेर धेरै अगाडि लगिदियो। तपाईँको जीवनमा म के भन्न चाहन्छु भनेदेखि आत्मिक मेन्टरहरू भेटाउनुहोस्, आत्मिक बाबुहरू भेटाउनुहोस्, उनीहरूको अधीनमा बस्छु भन्ने कुरालाई चाहिँ तपाईँले भोलिन्टियरी के गर्नु पर्यो, डिसाइड गर्नु पर्यो। अनि उनीहरूको देखरेखलाई, उनीहरूको मार्गदर्शनलाई, उनीहरूको फादरिङलाई यदि तपाईँले एक्सेप्ट गर्नुभयो भनेदेखि नि यसले तपाईँलाई के गर्दछ, आत्मिक अनुभवले खोलेको जुन परमेश्वरको प्रकाश छ त्यसमा तपाईँलाई माथि उचालेर लाँदछ। जब हामी यो कुरालाई स्वीकार गर्दैनौँ, याद राख्नुहोस्, परमेश्वरबाट आउने कुराहरू चाहिँ जहिले पनि विद्रोहमा कहिले पनि जन्मँदैन। परमेश्वरबाट आउने कुराहरू चाहिँ झगडामा कहिले पनि जन्मँदैन। परमेश्वरबाट आउने कुरा चाहिँ के हुँदछ भनेदेखि नि परमेश्वरले जहिले पनि अधीनताद्वारा ल्याउनुहुन्छ। अथोरिटीको अधीनमा बस्नुद्वारा चाहिँ परमेश्वरले यी कुराहरू हाम्रो जीवनमा ल्याउँदछ। अनि जब हामी अख्तियारलाई सम्मान गर्न सिक्छौँ, हाम्रो जीवनमा परमेश्वरले राख्नुभएका आशिष खुल्न सुरु हुँदछ। मैले जर्जियाको चर्चमा हुँदाखेरि बितेको साल एउटा कुरो भनेको थियो, अनि त्यो कुरा मलाई लाग्छ मैले यहाँ पनि दोहोऱ्याउन जरुरी छ। त्यो चाहिँ के भनेदेखि नि, सफलता नै चाहिँ सबै कुरा होइन। सफलता चाहिँ केद्वारा पनि आउँदछ, विद्रोहद्वारा पनि आउँछ। याद राख्नुहोस् है, चर्च फुटाएर पनि या कसैको मिनिस्ट्रीलाई चुडाएर लगेर पनि सफलता त पाउन सकिन्छ, तर त्यो सफलता परमेश्वरबाट आएको होइन। याद राख्नुहोस् है त, परमेश्वरले नि उहाँको तरिकाले हामीलाई सेवकाईभित्र लैजान चाहनुहुन्छ। तपाईँहरूले यहाँनिर बाइबल ट्रेनिङ गर्दै हुनुहुन्छ, यहाँदेखि फर्काएर गएर तपाईँले काम गर्दै भए पनि या फुल टाइममै भए पनि तपाईँले धेरैजना सेवकाई गर्नुहुन्छ होला। तर हामीले जहिले पनि आत्मिक बाबुको अधीनमा बस्नु चाहिँ सिक्न जरुरी छ। जब यो कुरा सिक्छौँ के हुँदछ भनेदेखि नि, जब सही समय आउँछ, म सायद तपाईँलाई भरे कि त भोलिको सेसनमा सेवकाईको वरदानको म तपाईँलाई चर्चा गर्ने विचार गरेको छु। तर एउटा कुरा चाहिँ याद राख्नुहोस्, हामी कसैको अधीन बसेर सेवकाई गर्दा उसले अप्रिसिएट नगरोस्, उसले मानि नलियोस्, हामीलाई नसर्काओस्, हामीले गरेको कुरालाई उसले कहिले मान्यता नदियोस्, तर हामी इमान्दार चाहिँ बस्यौँ भनेदेखि ढिलो छिटो परमेश्वर तपाईँलाई बाहिर ल्याउनुहुन्छ अनि परमेश्वर तपाईँलाई देख्ने बनाउनुहुन्छ। एलिया र एलिसाको जीवनमा नि हामीले हेऱ्यौँ भनेदेखि एलिसा चाहिँ एलियाको पछि लाग्यो अनि तिनको के भयो अरे भन्नुहोस् त? चाकर भयो। सबैले चाकर भन्नुहोस् न। के हो चाकर भनेको? हजुर, नोकर गर्ने। उसले सिधै गएर पुलपिट खोजेको छैन है, उसले सिधै गएर लिड गर्ने पोजिसन खोजेको छैन, टाइटल खोजेको छैन। बाइबलमा तपाईँले पढ्नु भयो भने सायद दोस्रो राजा 3 अध्यायमा हुनुपर्ने हो, 3 अध्यायको 11 पदतिर हुनुपर्ने हो। त्यहाँ के लेखेको छ भने, को एलिया भन्दा मान्छेले के भन्थ्यो अरे भनेदेखि नि, त्यो को एलिसा भनेर भन्दाखेरि चाहिँ के भन्थ्यो अरे, त्यो एलिसा के हो जसले चाहिँ एलियाको हातमा के हाल्छ? पानी हाल्छ। कसैले भेट्नुभयो? सायद त्यहीँ हुनुपर्ने, मैले गल्ती गरिनँ भने छ 3:11 हुनुपर्ने, पढिदिनुहोस् न कसैले।
तर यहोशापातले सोधे, के यहाँ परमप्रभुका कुनै एकजना अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौँ? इजरायलका राजाका अधिकृतहरूमध्येका एकजनाले भने, शाफातका छोरा एलिशा यहाँ छन्, तिनले एलियाका हातमा पानी हालिदिन्थे।
को एलिया भन्दा नि एलिसा, एलिया, को एलिसा भन्दा एलिसा एलियासित प्रचार गर्ने भनेको छैन है। को एलिसा भन्दा त्यो के हो, एलियाको साथमा प्रचार गर्ने मान्छे भनेको छन्, अगमबानी गर्ने मान्छे भनेको छन्। के भनेको छ? एलिसा चाहिँ को भन्दा मान्छेले के भनेर चिन्थ्यो अरे? एलियाको हातमा पानी हाल्ने मान्छे भनेको छ। त्यसको मतलब के रहेछ भन्नुहोस् त? बुढो खानु बस्दाखेरि उसले के गर्दो रहेछ? हात धुवाउँदो रहेछ। भात खाइसकेपछि थाल टिपेर के गर्दो रहेछ? लाँदो रहेछ है त। साथ बाटोमा हिँड्दा उसको झोला के गर्दो रहेछ? बोक्दो रहेछ। सेवकाई चाहिँ जहिले पनि केबाट पस्दछ भन्नुहोस् त? हजुर, सेवा गर्नुबाट पस्दछ। सेवकाई कहिले पनि केबाट सुरु हुँदैन भन्दाखेरि पुलपिटबाट कहिले पनि के हुँदैन, सुरु हुँदैन। जब तपाईँले मेन्टर खोज्नुहुन्छ, तपाईँको आत्मिक बाबु खोज्नुहुन्छ, त उसको अधीन बसेर जब काम गर्न लाग्नुहुन्छ, धेरैचोटि नि कुरा चाहिँ कहाँबाट सुरु हुन्छ भने सानोबाट सुरु हुन्छ। मेरो जीवनमा पनि मेरो भित्र नि सेवकाई गर्ने इच्छा छ भन्ने मलाई थाहा थिएन है त। त्यो बाइबल क्लासमा जाँदाखेरि र त्यो टेबलमा हात राखेर रुँदाखेरि चाहिँ नि मेरो उमेर लगभग 13 वर्षको थियो होला, 12 वर्षदेखि अलिकति बढी 13 वर्षको थियो। मैले सेवकाई भन्ने बुझेको पनि थिइनँ, तर मेरो भित्र कुनै के हुन्थ्यो, मलाई मन पर्थ्यो त्यो कुराहरू। म सन्डे स्कुल जान्थेँ आइतबारको दिन, अनि बिहान 9:30 चाहिँ सन्डे स्कुल सुरु हुन्थ्यो। म चाहिँ 7 बजी नै 2 घन्टाको बाटो हिँडेर पुग्थेँ त्यहाँनिर चर्चमा। अनि कोही पनि आएको हुन्थेन, म खिड्की खोल्थेँ अनि पुछ्थेँ, फुल भर्थेँ, झाडु लाउँथेँ। अनि जब त्यो सबै कुरा गरिसक्दाखेरि नानीहरू आउँथ्यो, अनि म पनि उनीहरूसित के गर्थेँ, बसेर त्यहाँदेखि सिक्थेँ। एकजना बुढो बाजे हुनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्थ्यो। उहाँको नाम पनि मलाई याद छ, तर मलाई नाम भनेर तपाईँले चिन्नुहुन्न नभनौँ तपाईँहरूलाई। उहाँले सिकाउनुहुन्थ्यो, मजाले सिकाउनुहुन्थ्यो। त्यति बेला सिकेको गीत मलाई अझै पनि थाहा छ। अनि मैले 3-4 साल जस्तो चाहिँ, लगभग 4 साल चाहिँ गयो होला सन्डे स्कुल। तर मैले एक आइतबार पनि बिराइनँ, हरेक आइतबार चाहिँ जान्थेँ। अनि मैले पास्टरनी आमालाई भन्थेँ, पास्टरनी आमा म झाडु लगाइदिउँ चर्चमा भन्थेँ। नेपालीमा उखान छ सुन्नुभएको, के खोच्छस् काना आँखा भन्छ नि।
झाडु लाउने मान्छे सधैँ जरुरी परिराखेको हुन्छ है, हेर्नुहोस् है त। उहाँले नि एकै झोङमा अरे अरे नानी मैले त यस्तै मान्छे खोजेको, बडा नानी। हरेक आइतबार चाहिँ मैले सन्डे स्कुल गएको है त, म सानै छु। तपाईँ सोच्नुहुन्छ 13-14 वर्षमा सन्डे स्कुल जाँदा रहेछ। त्यति बेला युथ भन्ने चाहिँ साह्रो ढिलो जान्थ्यो, 15-16 वर्षसम्म त सन्डे स्कुलै जानु पर्थ्यो। अनि म त झाडु लाउँथेँ, खिड्की पुछ्थेँ, अनि त्यसपछि 9:30 हुन्थ्यो, अनि आउँथ्यो, सन्डे स्कुल सिक्थ्यो। मैले 4 वर्ष चाहिँ सन्डे स्कुल पनि एटेन्ड गरेँ र झाडु लाउने काम गरेँ। एक दिन त के भयो भनेदेखि नि त्यो सन्डे स्कुलको गुरुबा चाहिँ कति कारणले गर्दाखेरि त्यो ठाउँबाट बसाइ सर्ने भयो र अर्को चर्चमा जाने भयो, अर्को ठाउँमा जाने भयो। अर्को मान्छे भेटेन। पास्टर बाउलाई साह्रो पर्यो, परेछ है त अहिले यसो विचार गर्दाखेरि। अनि यसो हेऱ्यो सन्डे स्कुलमा अलिकति अल्गो, अलिकति छिप्पुको छ भने यसो हेर्दाखेरि मै मात्र थिएन। मलाई आएर के भन्नुभयो भने, नानी तिमी सन्डे स्कुल चलाउनु सक्छौ भन्यो। मैले भने यसो होइन, म ट्राई गर्छु भने। लु भोलिदेखि अर्को हप्तादेखि तिमी सन्डे स्कुल चलाउनु ल भन्यो। अनि हुन्छ भने। ट्रेनिङ पनि गरेको थिइनँ, केही पनि थाहा छैन, तर पहिला गरेको देखेको थिएँ, मलाई पढाउँदा कसो गर्छ। अर्को हप्तादेखि त म के भयो भन्दा सन्डे स्कुल टिचर भएँ। मसँगै आउने साथीहरू मेरो स्टुडेन्ट, म टिचर। अनि कति त आउनु पनि छोडेँ म, मलाई त्यहाँ पढाउनु थालेदेखि उनीहरूको इगोमा पनि लाग्यो होला बिचरा। तर मैले 8 साल चाहिँ नानीहरू पढाउने काम गरेँ, ट्रेनिङै बिना है त। हेर्नुहोस् है, गर्दै गएँ गर्दै गएँ गर्दै गएँ। मेरो उमेर अलिकति ठुलो भयो। त्यसपछि म युथमा जान थालेँ। अनि जब म युथमा जान थालेँ, एक दिन के भयो भनेदेखि युथको जुन चाहिँ लिडर थियो, मैले नाम बताउनु चिन्नुहुन्छ, विशेष गरी यहाँ काठमाडौँबाट आउनुभएको पास्टर भोल त चिन्नुहुन्छ है त। मैले नाम बताउँ तर नाम नबताउँ, उहाँ अहिले काठमाडौँमै हुनुहुन्छ। उहाँ चाहिँ मेरो युथको लिडर थियो। अनि उहाँले युथ चलाउँथ्यो, म युथमा जान्थेँ। युथमा पनि म सबभन्दा सानो थिएँ त्यति बेला, मेरो उमेर 16-17 वर्षको थियो। अनि उहाँले युथ चलाउँथ्यो। एक दिन त के भयो भनेदेखि उहाँ अचानक Campus Crusade for Christ join गर्ने भयो उहाँले। अनि बेङ्गलोर ट्रेनिङको लागि जाने भयो। सेकेन्ड लिडर कोही पनि थिएन। त्यही पास्टर बाउले आएर मलाई के भन्नु भने, युथ चलाउनु सक्छौ अरे। अनि मैले हुन्छ भने। अनि त्यहाँदेखि अचानक म किड्स मिनिस्ट्रीदेखि केमा पसेँ भन्नुहोस् त, युथ मिनिस्ट्रीमा पसेँ। अनि म सक्सेसफुल युथ लिडर चाहिँ थिएँ जस्तो लाग्दैन। मैले 8 साल त्यो युथलाई लिड गर्दाखेरि चाहिँ थुप्रो दिदीबहिनीहरू चाहिँ अख्रिस्टियनसित भागे, त्यहाँ थुप्रो समस्या पनि भयो। तर मैले जानी नजानी गरेँ। हेर्नुहोस् है त, परमेश्वरले पनि धेरैचोटि हाम्रो योग्यताभन्दा बढी के खोज्नुहुन्छ, हाम्रो इमान्दारीपन खोज्नुहुन्छ। हेर्नुहोस् है त, गर्दै गएँ गर्दै गएँ गर्दै गएँ गर्दै गएँ गर्दै गएँ गर्दै गएँ। अनि के हुँदै आयो भनेदेखि मैले 8 साल जति युथ चलाइसकेको थिएँ। अनि एक दिन के भयो भनेदेखि मेरो एकजना साथी थियो, त्यो साथीले चाहिँ मलाई बेलुका मेरो घरमा पाहुना आउँदैछ, तिमी पनि आइदेऊ न भन्यो। अनि तर मेरो पाहुनाले चाहिँ इङ्ग्लिस मात्रै बोल्छ, मलाई त्यति इङ्ग्लिसमा गफ गर्नु आउँदैन, अनि तिमीले चाहिँ अलिकति इङ्ग्लिस बोलेर यसो उसलाई भुलाइदेऊ न भनेर। मेरो पनि इङ्ग्लिस चाहिँ त्यति बेला यस नो र कम गो मात्रै थियो, त्यतिमै म डल्लै इङ्ग्लिस चलाउँथेँ। तर उसको त त्योभन्दा पनि कमजोर थियो अझै। र पनि उसलाई ममाथि चाहिँ कन्फिडेन्ट थियो। उसलाई त्यो इङ्ग्लिस बोल्नुको डरले चाहिँ मलाई उसको घरमा पाहुना आउँदाखेरि बेलुका बोलायो, म पनि गएँ है त अब त्यो साथीको घरमा। अनि गएको त भरे त पाहुना चाहिँ को रहेछ भने अघि मैले भने नि त्यो साधु सुन्दर सेल्वराजलाई बोलाएको रहेछ। अनि ऊ चाहिँ किचनमा बसेर उसको आमासित खाना तयार पार्दैछ, म यहाँ यस नो कम गो त्यतिमै अब बातचित म्यानेज गर्दैछु जसो तसो। अनि बुढो पनि छक्कै पऱ्यो होला यो कस्तो खालको मान्छे भने। तर त्यो रुममा कोही पनि थिएन, हामी दुईजना मात्रै। अनि उहाँसित लटरपटर लटरपटर बात मार्दैछु। भरे त खाना खाइ, त्यस एकछिनमा खाना आयो, त्यहाँदेखि खाना खायौँ। खाना खाइसकेपछि उहाँले के भन्नुभयो भने, म यो घरको लागि प्रार्थना गर्छु। अनि मेरो साथीलाई भने तैँले ट्रान्सलेट गर।
भने, म तेरो परिवारको लागि प्रार्थना गर्छु। त्यो साथी फेरि रातो भयो, उसले त मलाई अगाडि सारेर उसले गर्छ भन्यो। म अनि त्यहाँदेखि मलाई त्यति चिनेको त थिएन साधुजीले, साधु सेल्वराजले, तर हुन्छ भन्यो। त्यहाँदेखि मैले त्यहाँदेखि उहाँको प्रार्थना अनुवाद गरेँ। मलाई चिनेको थिएन, फर्स्ट टाइम अनि तिनै भेटेको त्यहाँ। मैले जसै त्यो प्रार्थना अनुवाद गरेँ, त्यहाँदेखि सकेँ डिनर, म आफ्नो घर गएँ। साधु सेल्वराज आफ्नो अफिस जानुभयो, मेरो साथी आफ्नो गाउँमा। भोलिपल्ट त के भएछ भन्नुहोस् त, तपाईँ जसले पनि टिभीमा देख्नुहुन्छ, ममता थापा देख्नुहुन्छ हजुर, उहाँ त मेरो गाउँमा खोज्दै आएछ। मेरो गाउँमा खबर पठाएछ उहाँले। के खबर पठाएछ भने, भाइ तपाईँलाई चाहिँ बोलाएर ल्याउनु भनेको छ बुढोले भने। अन्त म त छक्कै परेँ, किन बोलाएछ भनेर। त्यहाँदेखि गएँ म, अब गाउँमा खबर आयो, म गएँ। अनि भए त उहाँको अफिसमा मलाई पर्खेर बसिरहेको रहेछ। त्यहाँदेखि मलाई टक्कै त्यहाँदेखि लग्यो। त्यहाँदेखि उहाँले मलाई के भन्नुभयो भनेदेखि, तेरो नाम के हो, तँ को हो, कहाँ बस्छ सोध्यो मलाई। मैले बताउँदै गएँ। अनि उहाँले मलाई भन्नुभयो, हिजो राति तैँले प्रार्थना गर्दाखेरि म अलिअलि मात्र नेपाली जान्दछु, उहाँले चाहिँ अलिअलि नेपाली चाहिँ बोल्थ्यो कता कता, तर त्यतिमा नि तेरो प्रार्थना त मैले छर्लङ्गै बुझेँ, मलाई यस्तो मजा लाग्यो। यो आउँदो विन्टरको मेरो कन्फरेन्सहरूमा अनुवाद गर्छस् अरे उहाँले मलाई। हेर्नुहोस् है। अनि मैले भने सक्छु कि सक्दैन भन्ने भयो। मैले भने हुन्छ गर्छु भने। त्यहाँदेखि उहाँ विदेश जानुभयो, म आफ्नो पढाइमा लागेँ। अनि सिक्किममा उहाँको मिटिङहरू थियो त्यति बेला। अनि त्यो मिटिङहरूमा त्यहाँदेखि उहाँ त पहिल्यै जानुभयो, अनि म पनि बादमा गएँ। अनि एउटा होटल, राम्रो होटलमा म बस्नु भएको थियो, मलाई पनि एउटा रुम गरिदिएको थियो। अनि उहाँ पहिला पुग्नु भएको छ, त्यसको बादमा म पुगेँ। अनि बेलुकी मिटिङको लागि तयारी हुँदै थिएँ, मैले लगाएँ लुगा। अब हामी गरिब थियौँ, एकदमै गरिबी थियो परिवारमा, साधारण लुगा थियो। उहाँले मलाई यसो हेरेर, खै तेरो सुट अरे मलाई त। मैले अब सुटको त स पनि अब थाहा थिएन मलाई, हेर्नुहोस् है, किनकि अब साधारण लुगा पनि यति साह्रो अफोर्ड गर्नु साह्रो पर्थ्यो। मैले भने मेरोमा सुट छैन भने। उहाँले उहाँको एकजना एसिस्टेन्टलाई बोलाएर यसलाई सुट खोजेर ल्याइदियो अरे। उहाँ बिचरा त्यो गान्तोकभरि गएर चाहिँ मेरो साइजको मान्छेहरूको चाहिँ सुट खोजेर दुईवटा सुट चाहिँ लिएर आएछ। त्यहाँदेखि म जिन्दगीमा त्यो पहिलो मिटिङ चाहिँ पत्याउनुहुन्छ, मैले अर्काको कोट र अर्काको टाई लाएर चाहिँ म कन्फरेन्समा उभिएँ त्यति बेला, हेर्नुहोस् है त। अनि त्यो रात मैले उहाँको मिटिङ अनुवाद गरेँ। अनि थुप्रो मान्छे थियो, कति सौ मानिसहरू थियो त्यो मिटिङमा। मैले अनुवाद गरेँ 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 गरेँ। अनि भरे त अनुवाद सिद्धियो, प्रार्थना सिद्धियो, म रुममा फर्केँ। उहाँ अलिक ढिलो आउनुभयो। उहाँ कोठाभित्र स्वाट्टै पसे है त होटलको। अनि उहाँले मलाई बोलाउनु भयो। अनि फर्स्ट वर्ड के भन्नुभयो, आज तँलाई मसित आरिस, मलाई तँसित आरिस लागिराखेको छ अरे। अनि म छक्कै परेँ, के भनेको भनेर। हजुर भने, मलाई तँसित आरिस लाग्दैछ अरे। फेरि किन भनेको त, आजको वक्ता म, मान्छेले चाहिँ वक्ता होइन, सबले अनुवादकको मात्र कुरा गर्दैछ अरे के भने नि। अबदेखि के तँ मसित काम गर्छस् अरे। अनि अचानक म एउटा युथ चलाउने मान्छेदेखि चाहिँ के भित्र पसेँ भनेदेखि नि, एउटा इन्टरनेसनल मिनिस्ट्रीभित्र पसेँ। अनि उहाँसित मैले काम गर्दै गर्दै वर्षौँसम्म मैले विदेश डुल्ने मौका पाएँ। उहाँसित धेरै ठाउँहरूमा गएर सेवकाई गर्ने मौका पाएँ। इन्डियाको प्राय भागहरूमा डुलेँ, नेपालको प्राय भाग। 5 वर्ष चाहिँ मैले उहाँसित फुल टाइम स्टाफ भएँ। 13 वर्ष जस्तो चाहिँ मैले उहाँसित भलन्टियर स्टाफको रूपमा काम गरेँ। तर त्यो दिनहरूले चाहिँ मेरो जिन्दगीलाई सधैँभरिको लागि बदलायो। तर कुरो चाहिँ के भनेदेखि नि, हामीले अर्काको सेवकाई खोज्नु पर्दैन। हामीले कसैको अधीनमा चाहिँ बस्न चाहिँ सिक्यौँ भनेदेखि जब सही समय आउँछ, सेवकाईले तपाईँलाई खोज्दै आउँछ। परमेश्वर राखिदिएको ब्रेक थ्रु तपाईँको जीवनमा खुल्छ। हेर्नुहोस् है त, उहाँको सेवकाईसित कनेक्ट भयो। अझै सकेको छ, अझै सुन्नु चाहनुहुन्छ? लास्ट भाग त नभनौँ, यो चाहिँ अहिले अब अझै थुप्रो छ, तर अहिलेको लागि चाहिँ तपाईँलाई यति चाहिँ भनिदिउँ। रोक्ने बेला भयो पास्टर हो।
ओके, सुन्नुहोस् ल। हुन्छ, हवस् हवस्, हुन्छ, ओके। म उहाँको साथमा काम गर्थेँ। त्यहाँदेखि एक दिनको कुरो हो, सुन्नुहोस् ल कथा। एक दिनको कुरो हो, हामी सोलुखुम्बु जानेवाला थियौँ। त्यहाँको गुम्बाहरूमा गएर लामाहरूलाई हामीले ट्र्याक्स बाँड्ने हाम्रो प्लान थियो। अनि काठमाडौँको रत्नपार्कको छेउमा एउटा होटेलमा हामी बसेका थियौँ। अनि नोभेम्बर महिनाको कुरो हो, 1 तारिकको दिन थियो, मलाई अझै पनि थाहा छ, साल नबताउँ तपाईँहरूलाई। अब भोलिदेखि चाहिँ हामी सोलुखुम्बुको यात्रा सुरु हुँदैछ। सोलुखुम्बु होइन, माफ गर्नुहोला, मुस्ताङ जान लागेको थियौँ हामी। मुस्ताङको त्यो गुम्पाहरूमा हामी प्रचार गर्नका लागि। अनि त्यहाँनिर नोभेम्बर 1 तारिकको दिन हामी थियो। अनि भोलिपल्ट यात्रा सुरु हुँदै थियो। अनि बेलुका हाम्रो प्रार्थना हुँदै थियो। म थिएँ, मेरो एकजना साथी थियो, अनि उहाँ हुनुहुन्थ्यो। अनि प्रार्थना हुँदै गर्दाखेरि उहाँले मलाई अगमबानी गर्नुभयो। अचम्मको कुरा है त। उहाँले मलाई के भन्नुभयो भने, "ड्यानियल, तेरो सेवकाई बदलिनु आँटेको छ, अब त मसित धेरै दिन बस्दैनस् होइन। छक्कै परे। उहाँले के भन्नुभयो, परमेश्वरले तेरो हातमा चाहिँ एउटा यस्तो घुमेको गोठालाको लौरो दिँदैछ, के त समात्छस् भनेर भन्नुभयो। मैले यस पनि भन्नु सकेन, नो पनि भन्नु सकिनँ। अनि उहाँले भन्नुभयो, तेरो सेवकाई बदलन लागेको छ। अनि प्रार्थना सिद्धियो। म त्यहाँदेखि आफ्नो कोठामा सुत्न गएँ, आफ्नो कोठामा। अनि हाम्रो मुस्ताङको यात्रा सिद्धियो, हामी फर्केर आयौँ। म उहाँको अफिसमा सधैँ काम गर्थेँ। उहाँले मलाई के भन्नुभयो भने, त्यसलाई अगमबानी गर्नुभएको थियो, त पास्टरल मिनिस्ट्रीमा जाँदा चाहिँ अफिसमा धेरै दिन बस्दैनस्। तर पनि हरेक दिन म अफिस जान्थेँ, काम गर्थेँ। म सोच्थेँ, म जस्तो मान्छेलाई कसले चाहिँ पास्टर पत्याउँछ होला भन्ने नि। तर एक दिनको कुरो, लगभग त्यो घटना घटेको 1 साल 1.5 साल बितेको थियो। एक दिन के भयो भनेदेखि, उहाँ चाहिँ विदेश जानुभएको थियो, म अफिसमा थिएँ। अनि बिहानै गएर अफिस खोल्नु पर्थ्यो। त्यो दिन मेरो साथी जो सधैँको साथी थियो, मसँग काम गर्ने, ऊ आएको थिएन, त्यसले गर्दा मैले अफिस खोल्नुपर्ने। बिहानै अफिस खोल्नलाई गएँ। अनि जुन ठाउँमा हाम्रो अफिस थियो, त्यो ठाउँमा चाहिँ पल्लोपट्टि चाहिँ त्यो अफिस डोनेट गर्ने मान्छेको घर थिए, यतापट्टि हाम्रो अफिस, बिचमा चाहिँ उनीहरूको लिभिङ रुम चाहिँ हामीले रिसेप्सनको रूपमा चलाउँथ्यौँ। हाम्रो पाहुना नहुँदा चाहिँ उनीहरूले फेरि लिभिङ रुमको रूपमा चलाउँथे। दुईवटा कमन रुम थियो। बिहान अफिस खोल्नु यसो गएको त अफिस त बन्द छ, त्यो लिभिङ रुममा त मान्छे बसिराखेको छ। अनि ढोका खुलै छ, मैले देखेँ, मलाई लाग्यो त्यो घरको पाहुना आएछ भनेर। अनि यसो गएर त्यो लिभिङ रुमभित्र यसो पसेको त सिक्किमको एउटा पुरानो पास्टर, एकदमै नाम चलेको पास्टर उहाँ आएर बसिरहेको छ, उहाँ र उहाँको वाइफ। मैले जय मसीह गरेँ, जय मसीह, तपाईँ साधु सेल्वराजलाई भेट्नु आउनु भएको होला, उहाँ त अफिसमा हुनुहुन्न, विदेश जानुभएको छ भने मैले उहाँलाई। उहाँले मलाई भन्नु, होइन भाइ, म त साधुजीलाई होइन, तिमीलाई भेट्नु आएको है। छक्कै भएर म जस्तोलाई पनि भेट्नु आउँदो रहेछ भने। कति कामले आउनुभयो भनेर सोधेको त, तब पत्याउनुहुन्छ उहाँले के भन्यो, म त मेरो चर्च तिमीलाई जिम्मा लाउँ भनेर आएको अरे। छक्कै परे, म त्यसको लागि प्रिपेयर नै थिएन। उहाँले मलाई भन्नुभयो, म मेरो चर्च तिमीलाई जिम्मा लाउँ भनेर आएको। मेरो मुख त म एकछिन बोल्नु सकेन। हेर्नुहोस् है, मैले तपाईँहरू जस्तो बाइबल ट्रेनिङ पनि गरेको थिइनँ। मैले खालि जानेको अनुवाद गर्नु जानेको थिएँ, ट्राभल एरेन्ज गर्नु जानेको थिएँ, अरू केही पनि जानेको थिइनँ। मुख आ भयो। अनि मैले भने, किन तपाईँ हुनुहुन्छ त भने। उहाँले मलाई भन्नुभयो, म अब धेरै दिन बाँच्दिनँ भन्नुभयो उहाँले मलाई। म धेरै दिन बाँच्दिनँ, मलाई थाहा छ म छिट्टै मर्न लागेको छु। अनि मैले प्रार्थना गरेँ, कति मान्छेको लागि नै प्रभुले चाहिँ तिमी नै देखायो, तिमीले यो चर्चको पास्टर गर्नुपर्छ भनेर। मैले भने, त्यसरी कहाँ हुन्छ र? प्रभु तपाईँसित बोल्छ भने मसित नि बोल्नु पऱ्यो, कहाँ तपाईँको होरेमा लागेर यहाँ छँदा छँदैको सेवकाई छोडेर आउँछु भने मैले उहाँलाई। उहाँ एउटा खस्रो बोली भएको मान्छे त, उहाँले के भन्यो, आए आऊ, नआए नआऊ, प्रभुले मलाई जे भने तिमीलाई भन्दै यहाँदेखि उता तिम्रो मर्जी भनेर राखेर गयो। हेर्नुहोस् है त, म त्यहाँदेखि उहाँ त गइगयो, म बसेँ त्यहाँदेखि मनमा नि झोकझोक, त्यो रातभरि म सुत्न सकेन। अनि मैले नि गइनँ, म त्यो ठाउँमा 1 साल डल्लै गइनँ, 2 साल डल्लै गइनँ, प्रार्थना गरेको गरेकै गरे, झन्डै 2 साल त होइन, 1.5 सालसम्म चाहिँ म गइनँ। प्रार्थना गरेको गरेको म 40 दिन उपवास कतिपल्ट बसेँ। अनि जति उपवास बसेँ मेरो भित्र निश्चयता आउँदै गयो, यो सेवकाई चाहिँ प्रभुले दिँदैछ भन्ने कुरा। अनि मैले त्यहाँदेखि लास्टमा चाहिँ उहाँलाई खबर पठाएँ, तपाईँले मलाई सेवकाईको लागि बोलाउनु हुँदै थियो, म आउँछु भनेर मैले खबर पठाएँ। उता खबर पुग्यो। अनि त्यसको खबर पठाएको 1-2 महिना बादमा म गएँ सिक्किमको त्यो ठाउँमा जहाँ चाहिँ मलाई बोलाएको थियो। घरमा गएको त छैन पास्टर बाउ त, उसको आफन्त रहेछ, कहाँ छ भने त हस्पिटलमा छ भनेर भन्यो। अनि हस्पिटलमा म गएको त इमर्जेन्सीमा यस्तो हुँदैछ, यस्तो हुँदैछ, सास जान आँटेको छ, मरेको छ छैन तर सास जान आँटेको छ। कसैले उहाँको कानमा के भन्यो, तपाईँले बोलाएको नयाँ पास्टर आएको छ भन्यो। त्यति बेला उहाँले आँखा यसो खोल्यो, बोल्नु नसक्ने अवस्थामा थियो, आँखा यसो खोल्यो, मलाई हेऱ्यो यसो हाँस है त्यस्तो अवस्थामा नि, तर बोल्नु नसक्ने थियो, सास यसो अड्किँदै थियो उहाँको। मैले उहाँको टाउकोमाथि हात राखेर प्रार्थना गरेँ। अनि जसै प्रार्थना गरिसकेँ, एकजना कसैले मलाई चिया खुवाउनु लगे, टाढोबाट आएको भनेर, तर म त चिया खाँदै गर्दाखेरि पास्टर बाबु बित्नुभयो। अनि उहाँले मलाई उहाँको परिवारसित परिचय गराउने चान्स पनि पाएन, उहाँको चर्चसित परिचय गराउने मौका पनि पाएन। अनि अचानक गएको दिन नै म पास्टर भएँ। अनि मैले त्यो ठाउँमा चाहिँ गरेको पहिलो सेवकाई चाहिँ मान्छेको लास गाड्ने काम चाहिँ गरेँ मैले, हेर्नुहोस् है त। त्यसरी ठाउँ ठाउँमा के भयो सुरु भयो भने सेवकाई सुरु भयो। तर कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँले कसैको अधीनमा बस्नु भन्ने कुरा सिक्नुहुन्छ भनेदेखि तपाईँको भाग प्रभुले जसरी पनि फल्याउनुहुन्छ। अनि परमेश्वर जुन कुरा गर्नुको लागि बोलाएको छ तपाईँको भाग के गर्नु सक्दैन, कसैले पनि खोज्नु सक्दैन। तर हामी अधीनतालाई चाहिँ बुझ्नु पर्यो। यो एलिसाको जीवन वास्तवमा मैले भन्नुपर्ने तेस्रो भाग मैले यही नै भनिसकेँ।